ऊ त्यतातिर पानी परिरहेको। म चाहिँ मम्मी चाहिँ आउनुहुन्छ होला आज भनेको, आउनु भएन। अब यस्तो गरेर राखेको अन्डालाई। हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला? यतातिर हामी पनि सन्चै आराम नै छौँ। हजुरहरूलाई नेक्स्ट डे नेक्स्ट भ्लगमा स्वागत छ। अनि आजको यो भ्लग स्टार्ट चाहिँ कटहरदेखि हुँदैछ है गाइस। वाउ, हेर्न सक्नुहुन्छ, मैले चाहिँ अलिकति तानेर खाइदिएँ है, कस्तो राम्रोसँग पाकेछ। मैले चाहिँ थोरै तानेर खाएँ, अब खाँदिनँ धेरै चाहिँ, म थोरै तान्छु है। यसरी एउटा मात्रै तानेर खान्छु नि मैले, एउटा एउटा गर्दै यस्तै गरेर तानेर खान्छु। अनि अब चाहिँ बाबा अनि कान्छी, अघि नै कान्छीले खाम भन्थ्यो, मलाई निन्द्रा लाग्यो, म सुतिगएँ, त्यसले आफै तानेर खाइने, मैले चाहिँ खाइदिएँ। अब अलिकति यति खान्छु अनि जान्छु म पनि, अब मेरो काम छ, काम गर्न जाने हो। हेर्न सक्नुहुन्छ कटहर, वाउ, हेर्न सक्नुहुन्छ। खाने भए आउनु त मैले भनेकै छु। सो गाइज, अब एकछिनपछि भेटौँ। सो गाइज, म चाहिँ होइन पुरै भिजेर आएँ कि कपडा पनि यस्तो भयो, पुरा माटै माटो, पानी परिरहेको थियो। अघि आउँदाखेरि यति ठुलो लास्ट एउटा मुठो काटिसकेको थिएँ कि अरे, त्यहीको उबान्छु भनेको पुरै भिजेर आएँ कि लुच्चुबै भएर आएको छु, कपाल पुरै भिजेको गाइज। यो चाहिँ यहाँ मजाले सुतिरहेछ, हेर्नु त, यो मलाई भिजेछु म यहाँ, यो चाहिँ यहाँ मजाले मोबाइल हेरेर बसिरहेछ। कहाँ पुरा बाबा आऊ, कहाँ जानु बाबा? ए बाबा, बाख्रालाई घाँस काटिने, पानी परियो। यो त पुरै भिजेर म पुरै लुच्चुबै भएको छु गाइज। अब चाहिँ म कपडा चेन्ज गर्छु, त्यसपछि भेटौँला। सो गाइज, आज चाहिँ हाम्रो कान्छीले भ्लगै बनाइछ नि है, यस्तो रिस उठ्ने काम। म चाहिँ मम्मी चाहिँ आउनुहुन्छ होला आज भनेको, आउनु भएन गाइज। म चाहिँ अब यहाँ मम्मीले गर्ने काम गर्नुपर्ने भयो कि, पहिला पनि म गर्थेँ होइन, अनि बिचमा अब मम्मी गरिहाल्नुहुन्छ भनेर मैले चाहिँ गरेको थिइनँ। ए सविता, कति मोटा मोटा भए नि त ती टिप्ने हो। फोन गर्नु पर्यो गाइज, बिक्री हुन्छ कि हुन्न भनेर। म त आजभोलि खासै गएको छैन नि त, अब यस्तो कुरामा नलेज छैन कि। हेर्न सक्नुहुन्छ फर्सीको मुन्टा भने यति ठुल्ठुला भएको छन्, चिचिना त्यहाँ कति ठुल्ठुला भएको छन्। मम्मी आज आएर जानुहुन्छ होला, भोलि म टिपेर राखिदिन्छु भनेको थिएँ। अनि फेरि अनि आउँदिनँ म नानी, अनि त उ गर भन्नुभयो। अन्त यो मकै जति सब यहाँ सुरुमा लगाएको, मैले लगाएको थिएँ पहिला, नउम्रेर पछि फेरि दिदीले लगाएर उम्रेको थियो। कस्तो राम्रो भएको थियो मकै जति, दुई दुईवटा कोसा हाले कि हेर्नु न, दुई दुई ठाउँ कोही तिनवटा कोसा हालेको छ, सब सुगाले खाएछ यहाँको चाहिँ। अनि यो चाहिँ बर्दियामा ठुलमामले, बर्दियाबाट ठुलमामले बिउ पठाइदिनु थियो, त्यहीको हो गाइज। त्यही भएर मैले चाहिँ यहाँ यस्तो झ्याङमा चाहिँ यो टिपौँ भनेको, यहाँ चाहिँ मम्मीलाई फोन गर्नुपर्ने अवस्था। पहिला म यति जान्थेँ नि, मम्मी बिरामी हुँदाखेरि तरकारी धेरै हुन्थ्यो, मम्मी जानु नसक्दाखेरि म जान्थेँ आफै बजार। तर आज फेरि त्यही दिन आयो कि, त्यो गर्नु मम्मीले बिचमा नजा त पनि भन्नुभयो, अलिकति डर पनि हुन्छ नि त, जङ्गल छ अलिकति थोरै थोरै मात्रै, त्यही पनि राति राति उठेर जाँदाखेरि अलिक डर हुन्छ भनेर नजा भनेर चाहिँ गएको थिइनँ। फेरि मम्मी जानु सुरु गर्नुभएको थियो। अब फेरि एक दिनको लागि भयो नि तरकारी त बिगार्नु भएन, अनि 100-200 रुपियाँ आए पनि नुन तेल किन्ने भइहाल्छ भनेर जा भन्नुभएको छ। म चाहिँ जान लागेको छु, म टिप्छु, टिपिसकेपछि हजुरहरूलाई देखाउँछु है त गाइज। गाइज, मम्मीले चाहिँ कल उठाउनु भएन, म चाहिँ फर्सीको मुन्टा चाहिँ टिप्छु है। फुल चाहिँ खेलेको छ, यो एउटै फर्सीको बुटो हो गाइज, यो पुरै ओकटेको छ, एउटै हो। अनि के भन्छ अरे यो टिपेर अनि यसमा चाहिँ दुईवटा तिनवटा फर्सी फलेको थियो, एउटा कुहियो, एउटा खायौँ, अर्को पनि पछि खाइथियौँ। म चाहिँ फर्सीको मुन्टा टिप्छु, मम्मीहरूले कसरी टिप्नु भएको छ म हेरेर मात्रै टिप्छु कि, किनकि अब बिगार्नु त भएन, राम्रो होस् भन्नको लागि राम्रोसँग टिप्नु पऱ्यो, फेरि अर्कोचोटि पलाउनु पऱ्यो नि त, अर्कोचोटि पलाउने भए त टिप्नु पऱ्यो। हेर्नु सक्नुहुन्छ, यस्तो लटरम्मै छ कि फर्सीको मुन्टा, यति लामो लामो भइसकेको छ। हजुर, के भन्छ? ए, यहाँ उ गर्ने अब। ला गाइज, म यहाँ माथि आएर टिप्छु भनेको, यो अब पलाउँदैन, यहाँ तलबाट भयो, अब यो पलाउँदैन। कसरी टिपिछ यसले भन्नुहुन्छ अब मम्मीले चाहिँ। मैले चाहिँ यस्तै टिपेको, यो चाहिँ अब पलाउँदैन। आज बेलुका फेरि मम्मीले भ्लग हेर्नु भने यसले टिपे कि अरे, राम्रोसँग टिप्दै नटिपेर हेर, टिपेको कसरी टिपेछ भन्नुहुन्छ मम्मीले चाहिँ। मम्मीले चाहिँ भ्लग हेरिहाल्नुहुन्छ नि त, घरको अवस्था कस्तो छ भनेर। सो गाइज, म यति एउटा बुट्टाको टिपिसकेपछि हजुरहरूलाई देखाउँछु है त। सो गाइज, बेलौती खानु भए आउनु हाम्रो घरतिर है। गाई बेलौती यतातिर चाहिँ करेला अलिअलि फलेको रहेछ, खासै फलेको रहन्छ बेच्ने यसरी। अनि यो चाहिँ करेला घरै खानु पर्ला भनेको छु। अनि मकैबारी बोडी पनि फलेको छैन राम्रोसँग। मैले चाहिँ यहाँको यो ऊ हुन्छ नि, भाजीको साग चाहिँ टिपिसकेँ है, ऊ फल्दैछ, हेर्न सक्नुहुन्छ। म चाहिँ बेलौती खाँदै हजुरहरूसँग गफ गर्न आइसकेको छु। जस्ट मम्मीले होइन फोन गर्नुभएको थियो एकछिन अगाडि, अलि अगाडि म मम्मीसँग गफ गर्दै थिएँ। मम्मीसँग गफ गर्दा गर्दै मैले चिचिन्डा पनि टिपिसकेँ। हजुरहरूलाई कति देखि चाहिँ टिपेँ भनेर लास्टमा सबै तरकारी टिपिसकेपछि देखाउने छु। अनि मेरो बहिनी चाहिँ के गर्दैछ हजुरहरूलाई देखाउँछु है त। मेरो बहिनी चाहिँ यहाँ तरकारी काट्दैछ है, मजाले भात पकाउने तरकारी काट्ने गरिरहेको छ। म चाहिँ जान्छु। चल्ला नि उडिसक्यो। अहिले चल्ला चाहिँ बाहिर निस्केको छ अरे, दुई तिनवटा फेरि बाहिर निस्केको। कता अगाडिबाट पछाडि जाने हो? ए ल, बेलौती कस्तो राम्रो पाकेर झरे खानु भाइ सबिता। आइज न त यता। दुईटा मात्रै हो नि कान्छी बाहिर। अनि मम्मीले चाहिँ तरकारी टिपेर तिमीहरू खान्न हो क्या हो तिन बाउ छोरी। अनि ऊ के भन्छ नि पुरै ऊ मात्रै भएको छ त, छिप्पिन लागिसकेछ त भन्नुहुन्थ्यो। यिनीहरूको अड्डा हेरौँ है गाइस। कहाँबाट गयो अरू? एउटा बाहिर निस्क्यो, एउटा यहाँ भित्र खायो, दुईटा यहाँ भित्र खान होइन, एउटा निस्क्यो। एउटालाई चाहिँ छोपेँ है गाइस। यति बाठा खाने, यति बाठा खान्छ। यसको यिनीहरूका पखेटा काट्दै हामीले फेरि काटिदिने भनेको। अनि ऊ भयो, काट्ने समय भएन नि। अनि छोप्यो यसलाई पनि। बोझो थैलो यत्रो बना खाने गाइज, हेर्नु नै। अझै कस्तो नअगाएको हो र नै। यो त भाले हो क्या जस्तो लाग्यो मलाई है। यो त भाले हो कि जस्तो लाग्यो। त्यो अघि नै मैले फालेको नि भाले नै हो जस्तो लाग्यो। यिनीहरूको अलिक पुच्छुरै छैन कि, यो भाले नै हो जस्तो छ है गाइस। ल त, मैले चाहिँ यसको उसमा राखिदिएको छु। एउटा ऊ पर पुग्यो, अब त्यसलाई कतिखेर निकाल्ने हो थाहा छैन। अनि त्यो पनि बाहिर भयो भने फेरि चल्लाहरूले सब उसले खाइदिन्छ कि, त्यही भएर चाहिँ भित्र हालेको। ठुल्ठुला त ठिकै हो बाहिर। हाँस पनि सबै निस्केछ नि त है। ठुल्ठुला मात्रै हो बाहिर बस्ने, सानोतिनो त हुँदैन पर्छ कि, ठुला पनि पर्छ, तर ठुला उ गरेर कराएर भयो भने थाहा भइहाल्छ नि त, सानो त खासै हुँदैन। लुक, लुक, लुक। आउँदैन सबिता एउटा त। ए, यहाँ त यस्तो झ्याङ भएछ त, यहाँ त यो काट्ने अब भोलि। सब हेर त यो झ्याङ जति घाँसको झ्याङ मात्रै भएछ यहाँ त पुरै।
सब काटेर यस्तो झ्याङ भए यो सब काटेर भैँसीलाई हाल्नु पर्ला। भोलि काट्ने पर्सि काट्ने। यहाँ पनि यस्तो झ्याङ भएको छ, यो काट्ने। त्यस्तै हो गाइज, बाबा चाहिँ कराउनुहुन्छ यिनीहरू। यहाँ मकै सुकिसक्यो। मैले अघि चाहिँ मम्मीले टिप भन्नुहुन्थ्यो, मैले नाइ मम्मी त्यो बिउ राखौँ भनेको थिएँ, त्यो चाहिँ म अब टिप्छु है। यहाँ एउटा चल्लो पनि छ, यहाँभित्र छ कि यहाँभित्र छ, बाहिर निस्क्यो निस्क्यो निस्क्यो, त्यहाँभित्र छ। ए सानी आइज। अनि यहाँ यो चाहिँ मोटो थियो होइन, योभन्दा मोटो मैले पर देखेँ, अनि त्यही भएर चाहिँ मैले यो टिप्दिएँ। मम्मी टिप नानी भन्नुहुन्थ्यो, त्यही भएर टिप्दिएँ। मम्मीले कौलै छ टिप्नु टिप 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 भन्नुहुन्थ्यो, मैले अघि नाइ टिप्दैन, पछि नि बिउ राखौँ भनेको थिएँ, मम्मी टिप नानी टिप बिउ राखेको छ एउटा भन्नुहुन्थ्यो, त्यही पनि अर्को पनि राखौँ भनेर राखेको थिएँ। मैले चाहिँ यहाँ आधी यो ऊ चाहिँ टिपेर गएको थिएँ नि त, एउटा त्यहीँ राखेँ, यो फेरि टिप्न आएँ, एउटा चल्लो हुलिन। यहाँ टिप्छु, यो टिप्दाखेरि चाहिँ अलिक अप्ठ्यारो हुन्छ एउटा हातले गाइज, त्यही भएर एकछिनपछि भेटौँला।
गाइज मेरो एन्ट्री चाहिँ भइसक्यो। अनि हाम्रो माइली चाहिँ यति यो उ गरिसक्नु भयो। अब चाहिँ हाम्रो माइलीको काम हो बाख्रा साख्रा हुन्ने अनि कुखुरा सुखुरा उन्ने। अहिले बाल्निस् त्यो उल पहिला। अनि मैले चाहिँ खाना के गर्दैन, म खाना पकाएर भ्याइसक्यो गाइज। हाम्रो बुवा चाहिँ आउनु भएको छैन। अनि यो माउ पनि आएछ बाहिर। अनि यहाँ चाहिँ हाम्रो सिस्टर टिरो सानो सानो चल्ला चुल्ली छ नि, यिनीलाई पनि हुन्नु पर्ने हो। पानी परा जस्तो यस्तो गरेर सानो सानो छिटो हान्दा बाबा यस्तो गरेर राख्यो यसले अन्डालाई। पानी परेको के। सो गाइज पानी परेको यिनीलाई हुन्ने भनेको सिलसिला बहुत हिँड्नु खोज्छ आज। आऊ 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 आऊ। हेर्नुहुन्छ भाले यत्रो भइसक्यो हाम्रो भाले, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ टक्क कटिङ गरेर खाना पनि पकाउनु हुन्छ। यसले चाहिँ अन्डा चाहिँ यिनीहरू चाहिँ मेरो पछि पछि आइहाल्छ कि। आऊ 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 आऊ। सो गाइस सब आइसक्यो। आऊ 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 आऊ। यी यहाँ कुखुरा सुखुरा भाषा सब आइसक्यो नि। भैँसी बस्यो, पानी चाहिँ पर्न खाइन्छ हुन्छ त। ऊ त्यतातिरबाट पानी परिरह अलिअलि। अब चाहिँ म बाख्रा साख्रा हुन्छु। कुखुरा फेरि बाहिर निस्किगएछ नि त। सो गाइज अब चाहिँ म बाख्रा साख्रा कुखुरा सुखुरा हाँसा सब फुल्छु अनि एकछिनमा भेटौँला। गाइज हामी चाहिँ कुखुरा बाख्रा सब फुलेर भएछौँ। अनि घाँसले भैँसीलाई नि अलिकति घाँस हालिदिइसक्यौँ। अनि अब चाहिँ अलिकति मुठा सुठा बाँध्नुहुन्छ। हाम्रो बुवा चाहिँ डुल्न गएको आउनु भएको छैन। पानी चाहिँ एकचोटि झर्रै पऱ्यो, फेरि भित्ता भएपछि मसिनो मसिनो पर्दैछ। अनि मैले चाहिँ अब मुठा बाँध्छु। यो चाहिँ हाम्रो बुवाले खै के गराउनु लाग्नु भएको छ, कुखुरा खुरुर जस्तो पनि मान्छ। अनि यहाँ चाहिँ अब चाहिँ मुठा बाँध्नुहुन्छ हाम्रो माइली दिदीले। अब चाहिँ मलाई चाहिँ बाँध्न आउँदैन हौ गाइजहरू। अब चाहिँ यहाँ यसलाई खोल्नुपर्ने हुन्छ यस्तो गरेर यहाँबाट टक्क लाएर गएँ। कहाँ जाने हो? पानी पऱ्यो, कहाँ जाने हो? 3 3 3 3 1 भयो गाइज। यसलाई चाहिँ यहाँ चाहिँ यस्तो यस्तो गरेर। सो गाइज अब चाहिँ एकछिनमा भेटौँला। पानी चाहिँ परि नै रहेको छ अलिअलि, देखिसक्यो देखि छैन, अलिअलि पानी चाहिँ परिरहेको छ। सो अब चाहिँ एकछिनमा भेटौँला।